नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् एनटिसी को फन्डामेन्टल र टेक्निकल एनालिसिस गर्ने जमर्को गरेको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो एनटिसी नेपाल दूरसञ्चार अहिलेको अवस्थामा 820 मा आएको छ यसको प्राइस र यसको पब्लिक सेयरमा 8% को सेयर होल्डर होल्डिङहरू रहेको छन् भने प्रमोटरमा 92% रहेको छन्। भनेपछि प्रमोटर होल्डिङहरू बढी छन् यसमा भन्ने कुरा हामीले बुझ्छौँ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टली प्रमोटर बढी भएको सेयरहरू चाहिँ राम्रै हुन्छन् भन्ने कुरा हामीले बुझ्छौँ। त्यसै गरी चुक्ता पुँजीमा 18 अर्ब पुगिसकेको अवस्था छ। टोटल मार्केट क्यापिटलाइज 1 खर्ब 48 अर्ब रहेको छ भने यसको फ्लट क्याप 11 अर्ब 81 करोड रहेको छ भने 52 हप्ताको हाई हेर्नुपर्दा 807 52 हप्ताको लो रहेको छ भने 955 52 हप्ताको हाई रहेको छ। यसै गरी 120 दिनको एभरेज हेरौँ, 860.61 120 दिनको एभरेज रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 858.76 रहेको छ। यसै गरी अहिलेको अवस्थामा यसले क्वार्टर थ्रीको रिपोर्ट प्रकाशित गरेको अवस्था छ र क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको इपिएस 41.44 रहेको छ, उत्कृष्ट राम्रै रहेको छ। डिस्ट्रिब्युटेबल इपिएस पनि 41.44 रहेको छ भने नेटवर्थ यसको 512.99 रहेको छ र पी रेसियो यसको 19.79 रहेको छ भने पिबी रेसियो यसको 1.60 रहेको छ र यसको रिटर्न अन इक्विटी पनि राम्रै रहेको छ, 8.656 रहेको छ। रिटर्न अन एसेट्स 5.01 रहेको छ भने ग्रोथ रेट 3.36 रहेको छ भने पिजी भ्याल्यु 5.89 रहेको छ। ग्राम नम्बर 691.67 रहेको हामीले देख्छौँ। यो राम्रै रहेको छ। फन्डामेन्टली हेर्नुपर्दा यतिसम्मको फन्डामेन्टली हामीले हेर्नुपर्दा यो स्टक अति नै राम्रो स्टक हो यो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। त्यस पश्चात यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ हामी पहिला। यसको एकुमुलेसन हेर्नुपर्दा यसलाई हालै आएर ब्रोकर नम्बर 65, ब्रोकर नम्बर 43, ब्रोकर नम्बर 21 र ब्रोकर नम्बर 59 ले चाहिँ एकुमुलेसन गरेका छन् भने कति गरेका छन् त एकुमुलेसन? टोटल क्वान्टिटी 5.20 के गरेको छन् भने यसले 3.07 के गरेको छ भने यो 21 नम्बरले 2.58 गरेको छ भने 2.38 गरेको छ, एकुमुलेसन गरेको अवस्था हामीले देख्छौँ भने डिस्ट्रिब्युसनमा 45 नम्बर ब्रोकर र 58 नम्बर ब्रोकरले गरेको छ भनेपछि यसले 24.37 के गरेको छ भने यसले 8.23 गरेको छ भनेपछि 24 र 8 5 3 8 9 10 11 12 भनेपछि लगभग 12 13 14, 14 के भनेपछि 14 के यसले गरेको छ भने यो 45 नम्बर ब्रोकरले मात्रै एक्लै गरिदिएको छ, यसको 24.37 के एक्लै गरेको रहेछ यसले डिस्ट्रिब्युसन र 58 नम्बर ब्रोकरले नै 8.23 गरेको भनेपछि 24 र 8 मिलायो भने हामीले कति हुन्छ त लगभग 24 6 30 32, लगभग 32 33 के हामीले चाहिँ यो के देख्छौँ त डिस्ट्रिब्युसन गरेको देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो डिस्ट्रिब्युसन बढी भएको हामीले देख्छौँ, एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन धेरै रहेको छ भन्ने कुरा यस स्टकमा हामीले जान्छौँ, किनकि धेरैले डिस्ट्रिब्युसन धेरै भएको छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यसै गरी यसको क्वार्टर रिपोर्ट हेरौँ। क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा हालै यसले 80-81 को क्वार्टर थ्रीको रिपोर्ट प्रकाशित गरेको छ र क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको क्वार्टर थ्रीको 79-80 क्वार्टर थ्री र 80-81 को क्वार्टर थ्रीलाई कम्पेयर गर्नुपर्दा हामीले के देख्छौँ त भनेपछि 18% को 18 अर्बको यसको चुक्ता पुँजी रहेको छ भने पेड अप क्यापिटल चुक्ता पुँजी रहेको छ भने यसको खुद नाफा नेट प्रफिट अर्थात् नेट प्रफिट खुद नाफा 3.36% को वृद्धि हामीले देख्छौँ भने यसले कसरी वृद्धि गरे यहाँ देख्न सक्नुहुन्छ। यहाँहरूले 5 अर्ब 41 करोडको 79-80मा रहेको थियो क्वार्टर थ्रीमा भने अहिले आएर 5 अर्ब 59 करोड भनेपछि यो आएर 80-81मा रहेको छ भनेपछि 41बाट 59मा बढेको छ। त्यसकारण 3.36% को चाहिँ हामीले के देख्छौँ, यो वृद्धि नै देख्छौँ। त्यसै गरी इपिएस अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानी, यसको प्रति सेयर आम्दानी पनि हेर्नुपर्दा 40 पहिला 79-80मा रहेको थियो भने अहिले आएर 41 रहेको बढेको देख्छौँ हामीले। 3.37% को चाहिँ वृद्धि देख्छौँ यसको। यसमा पनि इपिएसमा पनि प्रति सेयर आम्दानीमा पनि अति नै राम्रो रहेको छ यो स्टक। त्यसै गरी डिस्ट्रिब्युटेड इपिएसमा पनि हामीले हेर्नुपर्दा 41.44 रहेको छ अहिले 80-81को क्वार्टर रिपोर्ट अनुसार। र नेटवर्थ पनि हामीले हेर्नुपर्दा नेटवर्थमा चाहिँ हामीले के देख्छौँ त 519 थियो अनि 512मा झरेको अवस्था देख्छौँ, हामी 1.22% को गिरावट देख्छौँ भने रिटर्न अन इक्विटीमा पनि 10.88% को वृद्धि हामीले देख्छौँ। त्यसै गरी हामी यो अरू पनि हेरौँ, अरू सूचङ्कहरू केही इम्पोर्टेन्ट सूचङ्कहरू हेरौँ हामी। रिजर्भ एन्ड सरप्लस पनि हेरौँ। रिजर्भ एन्ड सरप्लसमा चाहिँ यसको हामीले के देख्छौँ, यसमा चाहिँ 1.44% को चाहिँ हामीले के देख्छौँ त रिजर्भ एन्ड सरप्लसमा चाहिँ हामीले हल्का गिरावट देख्छौँ है। तैपनि प्रति सेयर आम्दानी र नेटवर्थ नेट प्रफिट हामीले अति नै राम्रो देख्यौँ यसको, तर रिजर्भमा चाहिँ हल्का रिजर्भ एन्ड सरप्लसमा चाहिँ हामीले गिरावट देख्यौँ भने अरू पनि हामी हेरौँ, अरू पनि कुन कुन के के कस्तो छ। टोटल इक्विटी यसको यो अपरेसन एन्ड मेन्टेनेन्समा पनि हामीले 5.80% को गिरावट देख्छौँ भने यो एमोर्टाइजेसनमा पनि हामीले 11.4 वृद्धि नै देख्छौँ। इम्पेयरमेन्ट लोसमा पनि हामीले 155.78% को चाहिँ वृद्धि देख्छौँ हामीले। इम्पेयरमेन्ट लोसमा वृद्धि भएको राम्रो होइन। यति मात्रै एउटा सूचङ्क मध्येमा सबै सूचङ्कहरू मध्येमा नराम्रो सूचङ्क भनेको त्यही आएको छ, लोस, इम्पेयरमेन्ट लोस। त्यसै गरी फेरि पनि हामीले हेर्नुपर्दा क्वार्टर रिपोर्ट अति नै राम्रो कन्डिसनमा आएको छ, किनकि यसको नेट प्रफिट र इपिएस मात्रै हेर्छौँ हालै हामी चाहिँ लगानीकर्ता भएको कारणले गर्दाखेरि, सेयर लगानीकर्ता भएको कारणले गर्दा। अब यसलाई चाहिँ हामी फन्डामेन्टली अति नै स्ट्रङ रहेको छ र यसलाई ब्रोकरबाट पनि एनालाइसिस, कुन ब्रोकरले कतिको टप 10 ब्रोकर्सहरूमध्ये कुन ब्रोकरले बढी सेल गरेको छ, कुन ब्रोकरले बढी बाई गरेको छ त्यो पनि हेरौँ हामी। सबभन्दा बढी 65 नम्बर ब्रोकरले बाई गरेको छ भने डेली बेसिसमा, विकली बेसिसमा हामीले हेर्नुपर्दा 62 नम्बर ब्रोकरले गरेको छ। त्यसै गरी मन्थली बेसिसमा हेर्नु 65 नम्बर ब्रोकरले गरेको देख्छौँ भनेपछि डेली र मन्थली बेसिसमा सेम रहेको छ, 65 नम्बर ब्रोकरले नै बढी बाई गरेको हामीले देख्छौँ। टप सेल गरौँ, हेरौँ टप सेलमा कुन ब्रोकर रहेको छ। 45 नम्बर ब्रोकर टप सेलर रहेको छ भने विकली बेसिसमा चाहिँ पनि 45 नम्बर नै रहेको छ भने मन्थलीमा कुन रहेको छ, 45 नम्बर नै रहेको हामीले देख्छौँ है। टप होल्डिङ गर्नेहरू मध्येमा 65 नम्बर ब्रोकर रहेको छ भने टप रिलिज गर्ने मध्येहरूमा 45 नम्बर ब्रोकर रहेको छ भनेपछि 65 नम्बर ब्रोकरले चाहिँ टप होल्डिङ गरेको छ भने 45 नम्बर ब्रोकरले चाहिँ टप रिलिज बेचेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी यसको क्वार्टर रिपोर्ट अति नै राम्रो रहेको छ। अब यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, डिभिडेन्ड कस्तो दिएको छ त, हामी डिभिडेन्डबाट पनि हामीले यो स्टकलाई एनालिसिस गर्न सक्छौँ। डिभिडेन्ड हिस्ट्री हेर्नुपर्दा हामीले यसले 69-70मा 46% अति नै राम्रो दिएको छ, 70-71मा पनि 47% राम्रै दिएको छ। त्यसै गरी 71-72मा यसले 50% को दिएको छ। यो नगद नगद नगदै बढी बढी नगद दिएको देख्छौँ। 77-78मा मात्रै 20% को बोनस सेयर र यसले चाहिँ त्यसरी दिएको देख्छौँ हामीले भने अरू दिन चाहिँ नगद नै दिएको रहेको छ। यसले 79-80मा पनि 40% को कुल लाभांश वितरण गरेको छ भने 78-79मा पनि 40% गरेको छ। 78-78, 77-78मा 40% गरेर 45 अति नै राम्रो रहेको छ। तर 77-78मा चाहिँ यसले अझै राम्रो दिएको छ यसले, किनभनेपछि बोनस सेयर पनि दिएको छ 20%को, अनि त्यसपछि 20% क्यास गरे कुल 40%को कुल लाभांश यसले वितरण गर्छ भने डिभिडेन्ड हिस्ट्री पनि अति नै राम्रो रहेको छ। यो त रह्यो फन्डामेन्टलको कुरा। फन्डामेन्टल अति नै राम्रो रहेको यो स्टक टेक्निकली कस्तो अवस्थामा रहेको छ त? कतिपय स्टकहरू फन्डामेन्टली राम्रो भए तापनि अहिलेको अवस्थामा के भइरहेको छ त नेपालको मार्केटमा भने फन्डामेन्टल राम्रा भएका स्टकहरूमा चाहिँ लगानीकर्ताको आँखा गएको छैन भन्ने कुरा हामीले बुझ्छौँ। किनभनेपछि अहिलेको अवस्थामा यो ट्रेडरहरूको पछाडि लागेर लगानीकर्ताहरू जुन ठुल्ठुला खेलाडीहरू छन् तिनीहरूको पछाडि लाग्नुको कारणले गर्दाखेरि अब खेलाडीहरू त त्यही हो, खेलाडीहरू अब आफूमा पुरै कन्फिडेन्ट र अन्डरस्ट्यान्डिङ छ र उहाँहरूको पछाडि लाग्नुको कारणले गर्दाखेरि पनि यस्ता यस्ता राम्रो स्टकहरू छुटेको हामीले देख्छौँ अहिलेको नेपाली सेयर मार्केटमा। त्यस कारणले गर्दा यो एनटिसीको हामीले एनालाइसिस गर्नु पर्दा यसको सबभन्दा पहिले सपोर्ट र रेसिस्टेन्स पनि हेरौँ। यसले अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसले 820मा आएर क्लोजिङ दिएको अवस्था देख्छौँ भने यो 820मा यसको यो के छ त, यो ठ्याक्कै यो सपोर्ट जोन नजिकै आइसकेको छ, 811को यसको सपोर्ट जोन रहेको छ। अनि त्यसपछि यो रेसिस्टेन्स छ जुन 828को, यसलाई के गरेको छ त, यसलाई ब्रेकआउट दिएर तलतिर ब्रेकआउट दिएर यो अहिलेको अवस्थामा हामीले के देख्छौँ 810को नजिकै लगभग आउन आँटेछ। अब यहाँबाट चाहिँ के गर्नेछ त, यो निश्चय पनि यहाँबाट बाउन्स ब्याक दिएर फेरि माथितिर जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभनेपछि यसरी रिटेस्ट भएर यसरी तल झऱ्यो भने स्टकहरू चाहिँ के हुन्छ, फेरि एक न एक दिन के हुन्छ, फेरि स्टक चाहिँ के हुन्छ, माथि नै जान्छ। अहिलेको अवस्थामा ट्रेन्ड तर आएको छ यसको ट्रेन्ड, तर यसले बुल मार्केट आउने बित्तिकै यसले के गर्नेछ त, फेरि यहाँबाट यो सपोर्ट जोनबाट यहीँबाट बाउन्स ब्याक दिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्नुहुन्छ। फेरि पनि केही इन्डिकेटरहरूबाट यसलाई एनालाइसिस गरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई हेर्नुपर्दा हामीले देख्न सक्छौँ बोलिङ्गर ब्यान्ड यसरी के गरेको छ त, लोयर ब्यान्डलाई टच गरेको अवस्था देख्छौँ, मिडल ब्यान्डलाई तलतिर ब्रेकआउट गरेर यो सपोर्ट जोन नजिकै रहेको छ र यहाँबाट अबको दिनहरूमा यहाँबाट या त ब्रेकआउट दिएर या त यो सपोर्ट जोन नजिकै आउला 810 को सपोर्ट जोन। अब यो 810 को सपोर्ट जोन नभएर यहीँबाट यो लोयर ब्यान्डबाटै ब्रेकआउट दिन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउनु छ। यसै गरी अर्को इन्डिकेटर रहेको छ आरएसआई, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स। यसबाट पनि हेरौँ हामी आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त मार्केट। यो स्टकलाई आरएसआईबाट हेर्नुपर्दा हामीले एकदम क्लियरली हामीले छ्याङ्गै देख्छौँ ओभरसोल्ड भएको अवस्था। अहिलेको अवस्थामा ठ्याक्कै के गर्न सक्छौँ त हामीले अब केही दिनको प्राइस एक्सन बुझेर हामीले चाहिँ यसमा रणनीति गर्नु छ। अब यो अझै तल झर्छ कि माथि जान्छ, मेन कुरो त्यसमा छ हाम्रो। अब यो माथि जान पनि सक्छ तलतिर, तर अहिलेको अवस्थामा हामीलाई आरएसआईलाई के देखाइरहेको छ त, त्यही पहिलाको सेलिङ नै भ्यालिडेसन भएको देख्छौँ, पुरानो सेलिङ नै। किन जबसम्म यसले यहाँबाट हुक बनाएर यहाँबाट फेरि बाउन्स ब्याक गर्दैन तबसम्म चाहिँ हामी पर्खाएर हेरेको रणनीतिमै बस्नुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी हुन। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ आरएसआई स्टोकेस्टिक। यसबाट पनि हेरौँ, यसबाट पनि हामी धेरै बुझ्न सक्छौँ। धेरै स्टक हामीले युज गर्नै पर्दैन, स्टोकेस्टिक आरएसआई युज गर्ने यति स्टकले यति इन्डिकेटरबाट हामीलाई काफी छ। यसमा पनि हामीले के देख्छौँ, यहाँ यो बेरिस क्रसओभर गरेर फेरि के गरेको छ, बुलिस क्रसओभर गरेर अनि यहाँसम्म आएर अनि फेरि यहाँबाट के गरेको छ त, बुलिस क्रसओभर गरेको, यही त्यही भ्यालिडेसन देख्छौँ हामीले, बुलिस क्रसओभर नै भ्यालिडेसन देख्छौँ। अब आगामी दिनहरूमा यसले के गर्नु छ त, यहाँबाट फेरि यहाँबाट यसरी यो अलरेडी डब्लु प्याटर्न बनाएर माथितिर बढ्ने तत्करमा रहेको छ, तर अहिलेसम्म चाहिँ हामीले के देख्छौँ, तलतिरै झरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा आरएसआई स्टोकेस्टिकबाट पनि हामीले होल्ड नै गर्नु, मतलब पर्खाएर हेरामै बस्नु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरी एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हामीले यसलाई हेर्नु पर्दा यो स्टकलाई एमएसिडीबाट हामीले हेर्नुपर्दा यसमा पनि के देख्छौँ हामीले, यो बेरिस क्रसओभर भ्यालिडेसन भएकै देख्छौँ। अहिलेसम्म पनि यसले के गरेको छ त, यो तलतिर गएको अवस्था देख्छौँ। यो लगभग 3 4 5 6 7 8 9 ल 9 दिन अगाडि यसले बेरिस क्रसओभर गरेको थियो, त्यही भ्यालिडमा भएको हामीले देख्छौँ। अहिले अझै पनि यसले के बुलिस क्रसओभर गरेको छैन। त्यस कारणले गर्दा हामी चाहिँ अब केही दिन यता यसलाई प्राइस एक्सन यसको बुझेर यसलाई चाहिँ वाच लिस्टमा राखेर हामीले चाहिँ जब यसले यो इन्डिकेटरहरूबाट चाहिँ यसले के गर्छ, बाई सिग्नल दिन्छ, जेनेरेट गर्छ, त्यस पश्चात हामी बाई गर्न सक्छौँ भन्दै म आजको यो एनालिसिसबाट बिदा हुनुभन्दा अन्त्यमा यहाँहरूलाई कृपया यस च्यानललाई अझसम्म पनि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन वा यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला। यहाँहरूको कमेन्ट र यहाँहरूको जिज्ञासाले नै म अझै धेरै प्रोत्साहन पाउनेछु र कन्फिडेन्टका साथ राम्रा राम्रा भिडियोहरू बनाउनेछु भन्दै thank you for watching my channel भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्।